कोषको जिम्मेवारी मैले लिएको हुँदाखेरि कोषाध्यक्षको तर्फबाट एक रियल पनि हिनामिना भएको प्रमाण यदि कसैले हामी सामु ल्याउन सक्छ भने, ल्याउँछ भने यो खुला चुनौती, सबैलाई खुला चुनौती हो। जसले समाचार यसरी भ्रामक समाचार प्रेजेन्ट गर्नुभएको छ उहाँलाई पनि खुला चुनौती। 2020 10/21, 10 अक्टोबर 21 तारिक नेपाली रुपैयाँ 19,32,150, 19,32,150 नेपाली रुपैयाँ हामीले अक्टोबर 21 तारिक प्राप्त गऱ्यौँ। एकमुष्ट नमस्कार भन्न चाहेँ। हामी अलिक विषम परिस्थितिमा छौँ आज। हुन त योभन्दा अगाडि पनि हामीले हाम्रो यो प्रोजेक्ट सुरु हुँदै गर्दा हामीले एउटा प्रेस मिट आयोजना गरेको थियौँ, त्यो मलाई याद छ। र त्यो बेलामा पनि हामीले यस्तै आर्थिक गतिविधिहरूलाई चाहिँ पारदर्शिताको साथ अगाडि बढाउनको लागि हामीले विभिन्न मिडियाकर्मी साथीहरूलाई इन्भाइट गरेका थियौँ र उहाँका प्रश्नोत्तर पनि हामीले त्यो बेलामा कार्यक्रममा त्यो समावेश गरेका थियौँ। र हामी सुरुबाटै चाहन्थ्यौँ कि हामीले प्राप्त गरेको फन्ड चाहे जुनसुकै निकायले हामीलाई सहयोग गरोस्, त्यो फन्ड होस्, चाहे हाम्रो आन्तरिक स्रोत होस्, चाहे कुनै पनि फन्ड हामीले साउदी अरबमा रहेका नेपाली श्रमिकहरूको लागि हामीले त्यो फन्ड प्रयोग गर्छौँ भने डे वानदेखि नै पारदर्शिता हुनुपर्छ भनेर हामी कटिबद्ध थियौँ। र सोही अनुरूप हामीले हरेक हप्तामा हरेक दिनमा सञ्चालन हुने विभिन्न आर्थिक गतिविधिहरूलाई नोट गरेर हप्ता हप्ता हरेक हप्ता हामीले साप्ताहिक मिटिङ आयोजना गरेर हामी गैर आवासीय नेपाली सङ्घ साउदी अरबका जिम्मेवार पदाधिकारी बिचमा हामीले छलफलको कार्यक्रम आयोजना गर्दै आएका थियौँ। हामीले 2020 मेबाट हामीले कार्यक्रम सुरु गरेर अक्टोबर नोभेम्बर अक्टोबरसम्म हामीले हाम्रो साउदी अरबको आन्तरिक कोषबाट हामीले त्यो सेवा उपलब्ध गराउँदै आएका थियौँ। त्यसपछि सेप्टेम्बरमा जब हामीलाई आइसिसी र अन्य विदेशी दात्री निकायबाट हामीलाई केही रकम प्राप्त भएको थियो र हुनेवाला हामीले चाहिँ थाहा पायौँ। भइसकेपछि सुरुमा त हामीले साउदी अरबको विषम परिस्थितिमा अलिकति सहज हुँदैन कि भनेर थोरै हामीले त्यसलाई पोस्टपोन पनि गरेका थियौँ। तर पछि फेरि नेपाल सरकार तथा परराष्ट्र मन्त्रालय तथा साउदी स्थित नेपाल सरकारका विभिन्न कूटनीतिक नियोगहरूसँगको समझदारी समन्वयमा हामीले फेरि उक्त प्रोजेक्टलाई सुरु गर्ने भनेर साउदी अरबका सबै प्रमुख सिटी, प्रमुख सहरहरू Riyadh, Dammam, Jeddah, Najran, Jizan, Tabuk, Abha, Al Qassim लगायतका सबै क्षेत्रहरूमा नेपाली श्रमिकहरूलाई सहयोग गर्ने हेतुले हामीले उक्त परियोजना सुरु गरेका थियौँ। सुरु गर्दै गएर हामी अहिले यहाँसम्म आइपुग्दाखेरि हिजो मात्रै, आज मात्रै यो हलिउड खबर भन्ने एउटा पत्रिकाले जहाँ कृष्ण केसीजीबाट सम्प्रेषित समाचारमा एनआरएनए आइएलओ प्रोजेक्टको युएई पछि एनआरएनए को साउदीमा अर्को घोटाला भन्ने समाचार प्रकाशित भएपछि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। र यसबारेमा हामी नखाएको विष लाग्दैन भने जस्तै हामीलाई त यसले कुनै असर गर्नेवाला थिएन, किनभने हामीलाई जुनसुकै निकायबाट चाहिँ स्वतन्त्र छानबिन यदि हुन्छ र हुन्थ्यो भने हामी त्यसमा खरो उत्रिने हामीमा त्यो कन्फिडेन्स, प्रतिबद्धता हामी सबै थियो। तर पनि हामीमा एक खालको चाहिँ लालछना लागिसकेपछि, हामीलाई आरोप लगाइसकेपछि, मिथ्या आरोप मिडियामा आइसकेपछि यो 1003 भ्युज भनेको छ, त्यतिजनाले हेरिसक्नु भएको छ र हामी सबैलाई जवाब दिन सक्ने अवस्थामा थिएनौँ। र चाहिँ मिडियाबाजी गर्दा अथवा चाहिँ फेसबुकमा हामीले हरेकले चाहिँ स्ट्याटस लेख्दाखेरि फेसबुक पनि फोहोर हुने र चाहिँ हामीले हरेकलाई जवाब दिँदै गर्दाखेरि अरू हामी तल गिर्ने अवस्था आइसकेपछि आज हामीले यहाँहरूलाई, कोही साथीहरू नेपालबाट हुनुहुन्छ, कोही साथीहरू आफ्नो ड्युटीको अहम महत्त्वपूर्ण समयलाई म्यानेज गरेर यहाँ आउनुभएको छ, यहाँहरूलाई दुःख दिन हामीले चाहिँ परेको छ। यसप्रति हामी सरी पनि भन्न चाहन्छौँ। तर हामीले यो कुरा क्लियर गर्नै थियो, किनभने हाम्रो चाहिँ आइसिसीले हामीले प्रदान गरेको, आइसिसीले बनाएको मापदण्ड अनुसार, आइसिसी र दात्री निकायबाट आएका मापदण्ड अनुसार, उनीहरूले बनाएका बजेटका गाइडलाइन अनुसार र उनीहरूले खर्च गर्न तोकिएका शीर्षकहरूमा हामीले चाहिँ त्यो सहयोग नेपाली पीडितहरूलाई गर्नको लागि हामीले केन्द्रीय स्तरदेखि लिएर स्थानीय स्तरसम्मको एउटा हामीले कमिटी बनाएका थियौँ र चाहिँ हरेक कुराहरू कमिटी मार्फत, कमिटीमा सेयर भएर र कमिटी मार्फत नै ती खर्चहरू तल्लो स्तरसम्म, एउटा चाहिँ निडीसम्म, एउटा चाहिँ आवश्यक पर्ने चाहिँ एउटा चाहिँ नेपाली श्रमिकसम्म हामीले पुर्याउने प्रयत्न गरेका थियौँ र हामी त्यो धेरै हदसम्म म त भन्न चाहन्छु 100मा 100% हामी सफल पनि भएका छौँ। हामीलाई कहीँबाट सहयोग गर्नु पर्यो भनेर हामीले चाहिँ प्रस्ताव आउने बित्तिकै हामीसँग पैसा छ भनेर हामी खुरुखुरु गरेर सहयोग गर्ने अवस्थामा थिएनौँ। हामीले हाम्रो संस्थाको स्थानीय समन्वय समिति, त्यहाँदेखि लिएर क्षेत्रीय समन्वय समिति सबैतिर भेरिफाई हुँदै यदि यो चाहिँ साँच्चै यसलाई पीडितै हो, उसलाई चाहिँ आवश्यक परेको छ र हामीले सहयोग गर्नै पर्छ भन्ने भेरिफाई भइसकेपछि मात्रै हामीले चाहिँ त्यसमा पनि फेरि हामी आफैले होइन, गैर आवासीय नेपाली सङ्घ तथा नेपाल सरकारका कूटनीतिक नियोगहरू रियाद, दमाम तथा पश्चिम क्षेत्रमा रियाद एम्बेसी र जेद्दा लगायत पश्चिम क्षेत्रहरूमा चाहिँ जेद्दा स्थित महावाणिज्य दूतावासको रहोबरमा उहाँहरूसँगै उहाँहरूलाई छलफलमा सहभागी गराएर उहाँहरूलाई जानकारी गराएर हामीले विभिन्न किसिमका राहत वितरण कार्यक्रमहरू अगाडि बढाएका थियौँ। त्यसै अनुरूप हामीले गत चाहिँ सेप्टेम्बरमा हामीले प्रोजेक्ट सुरु गरे पनि अक्टोबरमा हामीलाई जुन अहिले यो हामीले लान्छना लगाइएको छ यसमा मेन त दुईटा कुराहरू यो समाचारमा मिथ्याको रूपमा बाहिर आएको छ। त्यसमा चाहिँ भनिएको छ गैर आवासीय नेपाली सङ्घ साउदी अरबमा कार्यरत पदाधिकारी म कोषाध्यक्ष लगायत सचिव श्री लालबहादुर मगर, अध्यक्ष तेजबहादुर थापा, आदरणीय दाजु राजु सैयद, यस्मिन म्याडम र चाहिँ डिआरसी जोन अर्याल सरलाई उहाँले खाने तलबसहित $900 उहाँले लिनुहुन्छ भनेर चाहिँ डिआरसी जोन अर्यालले 900 अमेरिकी डलर तलब लिनुहुन्छ भन्ने जस्तो मिथ्या लालछना एउटा आरोप लगाएर यो समाचार प्रकाशित गरेको छ। यसको चाहिँ विरुद्धमा हामीले चाहिँ बोल्नै पर्ने भएर हामी यहाँ उपस्थित भएका छौँ। जब हामी यहाँ उसले कुरा उठाएको छ, एउटा कुरा सत्य कुराबाट जान चाहन्छु पहिला म, किनभने एउटा सत्य कुरा के पनि लेखेको छ भने यो प्रोजेक्टमा जति पनि पैसा हामीलाई, जति पनि रकम हामीलाई दात्री निकायले दिएको छ त्यो पैसा व्यक्तिको नाममा कसरी गयो भन्ने एउटा क्वेसन छ उसको। हो, हामी व्यक्तिको नाममा खाता छ, त्यो पनि हाम्रो आफ्नो मोनोपोली ढङ्गले यो खाताको सञ्चालक म हुन्छु अथवा तँ हो भनेर होइन। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिबाट चाहिँ उपाध्यक्ष डाक्टर बद्री केसी तथा यस परियोजनाका मेडलिस्ट सहसंयोजक जोन अर्याल सर, काठमाडौँबाट प्रोजेक्ट हेड राजेन्द्र कुमार राउत तथा यहाँ भएका सबै हामी चाहिँ संस्थाका जिम्मेवार पदाधिकारी बीच छलफल भएर चाहिँ कसरी चाहिँ त्यो फन्डलाई हामीले चाहिँ सहज रूपमा चाहिँ यहाँ प्रयोग गर्न सक्छौँ त, किनभने हामीले फन्ड सजिलैसँग यहाँ नेपालबाट साउदी ल्याउने अवस्था थिएन। हामीले साउदीमै त्यो फन्ड रिसिभ गर्न भनेर हामीले भनेको पनि थियो, तर हामीले के भन्यौँ, यसलाई हामीले चाहिँ हुँदैन, यहाँ चाहिँ विविध कानुन जटिलताहरू छन्, त्यसैले हामी यो फन्ड यहाँ हामी रिसिभ गर्न असमर्थ हुन्छौँ भनेपछि सबैको सहमतिमा अन्तर्राष्ट्रिय समन्वय समितिको उपाध्यक्ष डाक्टर बद्री केसीकै चाहिँ उहाँलाई जानकारी गराएर प्रोजेक्ट हेड राजेन्द्र कुमार राउत काठमाडौँमा सबै हामी छलफल गरेर चाहिँ अध्यक्ष र कोषाध्यक्षको नाममा जोइन्ट एकाउन्ट काठमाडौँमा खोल्ने र चाहिँ उहाँले फन्ड त्यही एकाउन्टमा डिपोजिट गरिदिने भन्ने शर्त अनुसार हामीले जोइन्ट एकाउन्ट काठमाडौँमा खोलेका हौँ, जसको सञ्चालक अध्यक्ष तेज थापा र म स्वयं छु। सञ्चालक in a sense online access लिएर त्यहाँबाट कारोबार गर्ने भनेर हामी दुवैजनाको सिग्नेचर बिना त्यो कुनै पनि रकम विड्र पनि गर्न नपाइने र चाहिँ डिपोजिट गर्न नपाइने भन्ने शर्तमा त्यो सहमतिमा हामीले त्यो एकाउन्ट खोलेका हौँ। दुईजनाको नाममा एकाउन्ट भएको त्यो सत्य हो, त्यो सही हो, त्यसलाई सही कुरालाई सही भन्नुपर्छ र यो कुरालाई मैले यहीँ यसलाई बिट मार्न चाहेँ। दुईजनाको नाममा एकाउन्ट खोलिएको छ, यो सही कुरा हो। अब काठमाडौँमा जम्मा गरेको पैसालाई कसरी साउदी अरबमा चाहिँ ल्याएर चाहिँ यहाँको खर्चमा चाहिँ उ गर्ने भन्दाखेरि, खर्चमा चाहिँ हामीले चाहिँ यहाँ खर्च गर्ने भन्दाखेरि अनलाइन एक्सेस हामीले प्राप्त गरेको थियौँ। नेपाली उहाँले चाहिँ प्रोजेक्ट हेडले फेरि हामीले डाइरेक्ट पैसा हामीलाई दिने होइन, त्यो पैसा चाहिँ दात्री निकायले प्रोजेक्ट हेडलाई काठमाडौँमा प्रोजेक्ट हेडलाई दिने, प्रोजेक्ट हेडले हामीले गरेको खर्चको चाहिँ बिल भरपाई र इन्भोइस अनुसार भेरिफाई गरिसकेपछि त्यसलाई उहाँले चाहिँ क्लियर गर्नको लागि हामीले खोलेको एकाउन्टमा उहाँले पैसा जम्मा गरिदिनुहुन्थ्यो। त्यो जम्मा गरेको पैसालाई चाहिँ हामीले यहाँ चाहिँ साउदी रियल हामीले यहाँ कलेक्सन गरेर खर्च गर्न पैसा चाहियो हामीलाई, कलेक्सन गरेर ती सम्बन्धित व्यक्तिहरूलाई चाहिँ हामीले बिना ट्रान्सफर फी, बिना शुल्क, उहाँहरूलाई पनि सहयोगै होस् भनेर बिना शुल्क उहाँहरूको एकाउन्टमा लिगल रूपमा बैङ्किङ च्यानलमा हामीले एक रुपियाँ पनि कसैलाई क्यास विथड्र गरेर क्यास दिएका छैनौँ। सम्पूर्ण तथ्यहरू ग्लोबल आइएमएको ब्याङ्क एकाउन्टमा हाम्रो सम्पूर्ण कारोबार तथ्यहरू एक एक रेकर्ड छ। कति पैसा कुन मितिमा हामीलाई चाहिँ दात्री निकायलाई चाहिँ डिपोजिट गरिदिनु भएको छ, त्यो पैसा हामीले कहिले कहिले विथड्र गरेका छौँ र चाहिँ को को व्यक्तिको नाममा कुन कुन एकाउन्टमा हामीले डिपोजिट गरिदिएको छौँ, ट्रान्सफर गरेको छौँ, सबै रेकर्ड एक एक हामीसँग उपलब्ध छ। र हिजो हाम्रो दसौँ यहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घ साउदी अरेबियाको हिजो हाम्रो दसौँ मासिक बैठक थियो। त्यसमा चाहिँ वर्तमान आइसिसीका चाहिँ उपाध्यक्ष महासचिव डाक्टर हेमराज शर्मा पनि स्वयं उपस्थित हुनुहुन्थ्यो। उहाँकै सामान्यमा हामीले ब्याङ्क स्टेटमेन्ट अक्टोबर 1 तारिकदेखि हिजो फेब्रुअरी 19 सम्मको ब्याङ्क स्टेटमेन्ट हामीले चाहिँ लाइभ डाउनलोड गरेर चाहिँ हामीले त्यहाँको चाहिँ सबै एक्टिभिटिजहरू As it is from bank statement हामीले उहाँलाई सो पनि गरेको थियौँ। हिजोको मिटिङमा हामीले सो पनि गरेका थियौँ। मैले भन्न खोजेको चाहिँ पैसा कसरी ट्रान्सफर हुँदो रहेछ, कसरी जम्मा हुन्छ, त्यो पैसा के, त्यो पैसामा चाहिँ हाम्रो एक्टिभिटिज के के भइरहेको छ, मुभमेन्ट कस्तो छ भन्नको लागि चाहिँ हामीले एउटा पनि म्यानुअल, मैले त त्यो फन्टलाई पनि चेन्ज गरेको छुइनँ, कलर पनि चेन्ज गरेको छुइनँ, एज it is ब्याङ्कबाट जस्तो आएको छ त्यसलाई मैले हिजो प्रेजेन्ट गरेको थिएँ। यो भयो पैसा कसरी आयो र पैसा चाहिँ कसरी मुभमेन्ट भइरहेको छ भन्ने कुरामा। त्यसपछि पैसा कति आयो त भन्ने पनि जिज्ञासा होला, किनभने यो दात्री निकायलाई दिएको पैसा चाहिँ घोटाला भनिसकेपछि हामीले पैसा चाहिँ हिनामिना गरेको अथवा अपचलन गरेको भन्ने चाहिँ बुझिन आउँछ, तर हाम्रो ब्याङ्क स्टेटमेन्टको तथ्यले त्यो बताउँदैन। र हामीले के गरेका छौँ भने हरेक हप्ता जहाँ जहाँ जुन प्रकृतिको खर्च हुन्छ, कसैलाई PCR test र हाम्रो विशेष गरी तिनवटा कुरामा चाहिँ हाम्रो खर्च गर्ने हाम्रो चाहिँ बजेट क्राइटेरिया थियो। एउटा पार्सियल्ली एयर टिकट सपोर्ट, कोही पनि भिक्टिम आएको छ र उसलाई नेपाल जान चाहिँ कम्पनीले पनि टिकट दिएको छैन, आर्थिक अवस्था साह्रै कमजोर छ भने टिकट 1500 रियल परे तापनि हामीले 750 रियलसम्मको टिकट चाहिँ त्यो परियोजनाबाट हामीले दिन सक्ने भनेर 750 रियल टिकटको लागि र 350 रियल चाहिँ PCR टेस्टको लागि भनेर जम्मा 1100 रियल एकजना व्यक्तिलाई हामीले त्यो पनि परियोजनाको मापदण्ड अनुसार हामीले उहाँलाई चाहिँ प्रदान गर्ने गरेका थियौँ। यसरी एउटा त्यो टिकटको लागि भयो, अर्को PCR लागि भयो, अर्को विभिन्न चाहिँ अब चाहिँ त्यो सबै श्रमिक नेपाली श्रमिकहरूलाई चाहिँ यो जानकारी नहुन सक्छ भनेर हामीले बेला बेला कुनै बेला एक महिनाको दुई पटक, कुनै बेला मासिक रूपमा अल्कासिममा, रियादमा, दमाममा, जेद्दामा, इभन हामीले चाहिँ ताबुकमा पनि चाहिँ आउटरिच क्याम्पहरू सञ्चालन गरेका थियौँ। त्यसको लागि हामीलाई हर खर्चहरू चाहिने हुन्छ, त्यहाँका अरू एक्सपेन्सहरू हुने हुन्छन्। त्यहाँ नेपालीहरूलाई बोलाएर चाहिँ ओरिएन्टेसन क्लास लिने, ओरिएन्टेसन हामीले उहाँलाई दिने, यसरी यो परियोजनामा यसरी पैसा हामीले प्राप्त भएको छ। यदि तपाईँहरूको एरियामा तपाईँको समुदाय पनि त्यस्तै निडी व्यक्ति कोही हुनुहुन्छ भने जो रियल चाहिँ भिक्टिम हुनुहुन्छ, उहाँहरू नेपाल जान चाहनुहुन्छ, जाँदै हुनुहुन्छ, टिकटको पैसा छैन र चाहिँ PCR गर्ने पनि समस्या छ भने हामी यति रकम बराबर तपाईँलाई सहयोग गर्न सक्छौँ भनेर हामीले आउटरिच क्याम्प पनि हामीले सञ्चालन गरेको थियौँ, ताकि धेरैभन्दा धेरै नेपालीहरूले यसबाट चाहिँ सहयोग पुगोस्, धेरैभन्दा धेरै नेपालीहरू सकुशल घर जान पाउन्। टिकट काट्ने अभावले गर्दा, PCR गर्ने पैसाको अभावले गर्दाखेरि कोही पनि नेपाली साउदी अरबको कुनै पनि कुनामा त्यत्तिकै थन्किएर बस्नु नपरोस् भन्नको लागि हामीले यो सुविधा प्रदान गरेको थियौँ। अब म चाहिँ पैसा हामीले रकम कति प्राप्त गऱ्यौँ र चाहिँ कहिले कहिले प्राप्त गऱ्यौँ, कति खर्च भयो, अहिलेसम्म के को कस्तो अवस्था छ, फन्डको अवस्था कस्तो छ भन्नको लागि चाहिँ आजै मात्रै हाम्रो गैर आवासीय नेपाली सङ्घको आधिकारिक वेबसाइटमा त्यसको समरी प्रकाशित भएको छ। यहाँहरूले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ कति रकम कुन कुन मितिमा प्राप्त भएको छ र हामीले कति खर्च गरेको छौँ, कुन कुन शीर्षकमा खर्च गरेको छौँ र अहिलेसम्मको ब्यालेन्स के को कस्तो अवस्था छ भनेर चाहिँ हामीले त्यहाँ पनि पब्लिस गरेका छौँ। यदि हामी गलत थियौँ, यदि हामीले चाहिँ केही डेटाहरू लुकाउनु पर्ने थियो, हाइड गर्नुपर्ने थियो भने इभन हिजोकै मिटिङमा पनि आइसिसीबाट चाहिँ पाल्नुभएका महासचिव डाक्टर हेमराज शर्माको सामुन्ने उहाँकै अगाडि हामीले ओपनली सबै स्क्रिन सेयर गरेर हामी डेटाहरू सो गर्ने थिएनौँ। यदि हामीमा चाहिँ हामी गलत थियौँ भने कदापि त्यस्तो हुन सक्दैन थियो र उहाँले पनि एप्रिसिएट गरेर जानुभएको छ कि साउदी अरेबियाले गरेको जुन हिसाब किताब जसरी राखेको छ यसबाट त हामीले युरोपतिर पनि सिक्नुपर्ने हुन्छ। हाम्रो त बाजाबाज हुन्छ चाहिँ मिटिङमा त्यस्तो समस्याहरू छन्, तर यहाँबाट सिक्नुपर्ने भनेर चाहिँ एप्रिसिएट गरेर जानुभएको अवस्थामा हामीले चाहिँ गरेको चाहिँ मिटिङ सकिएर हामी खाना खाएर सुत्न नपाइकन फेरि अर्को आरोप हामीमाथि आउँदाखेरि हामी बाध्य भएर यहाँलाई दुःख दिएर आज यो प्रेस मिट हामी गर्न गइरहेका छौँ। अब मैले अघि भनेअनुसार हामीले पैसा कति प्राप्त गऱ्यौँ त भन्दा हामीले नेपाली रुपियाँमा पैसा प्राप्त गर्थ्यौँ काठमाडौँको ब्याङ्क एकाउन्टमा। हजुरहरूलाई टिप्पणीको लागि सहज होस् भनेर म अलिकति स्लोमा अलिकति बिस्तारै यसलाई म चाहिँ यहाँ चाहिँ पढ्ने कोसिस गर्छु। मैले चाहिँ summary as per bank statement summary यहाँ चाहिँ मैले बनाएको छु। हामीले 2020 10/21 10 अक्टोबर 21 तारिक नेपाली रुपियाँ 19,32,150, 19,32,150 नेपाली रुपियाँ हामीले अक्टोबर 21 तारिक प्राप्त गऱ्यौँ। त्यसपछि 15 डिसेम्बर 2020मा 25,48,138 रुपियाँ 32 हलाला प्राप्त गऱ्यौँ, 32 पैसा प्राप्त गऱ्यौँ। डिसेम्बर 15मा 25,48,138 रुपियाँ 32 पैसा। त्यसै गरी हालसालै फेब्रुअरी 9 2021मा 17,44,500 रुपियाँ गरेर 17,44,500 रुपियाँ गरेर जम्मा हामीले 62,24,788 रियल 32 पैसा हामीले प्राप्त गरेको छौँ आजसम्मको यो रेकर्ड। यो पैसा मध्येबाट हामीले अहिलेसम्म हाम्रो प्रोजेक्ट हेड भनेको काठमाडौँमा हो। हामीले यहाँ गरेका खर्चहरूको सम्पूर्ण सम्पूर्ण इन्भोइसहरूलाई हामीले मगाएर इन्भोइस भेरिफाई गरेर पैसालाई हामीले चाहिँ एक्सेल सिटमा चाहिँ डिटेल वाइजमा PCR कसलाई गरियो, हवाई टिकट कसलाई दियो, सेल्टर कुन रिजनमा सञ्चालन गरियो, त्यसको खर्च कति भयो, बिलको आधार हामीसँग यहाँ भएका जति पनि खर्चका छन् सबै खर्चका 100% हामीसँग बिल भरपाईहरू छन्, इन्भोइसहरू छन्। ती इन्भोइसहरूलाई नत्थी गरेर हामीले महिनामा एकचोटि त्यो समरीलाई काठमाडौँ पठाउने गर्छौँ। हामीले अहिलेसम्म 4वटा समरी काठमाडौँमा सब्मिट गरिसकेका छौँ र पाँचौँ समरी अन्डर प्रोग्रेस छ। हाम्रो चाहिँ सम्भवतः आज अथवा भोलि हामी त्यसलाई पनि फाइनलाइज गरेर पठाउँदैछौँ। अब हामीले समरी बनाएर पठाएको रकमको विवरण यहाँहरूलाई म बताउन चाहन्छु। यो चाहिँ हामीले साउदी रियलमा बनाएको, साउदी रियलमा हामीले चाहिँ समरी बनाएको हुँदा साउदी रियलमा भन्न चाहन्छु म। समरी 1 हामीले पहिलो समरी 27,733 साउदी रियल 24 हलाला, 27,733 रियल 24 हलाला। दोस्रो समरी 65,253 रियल 56 हलाला, 65,253 रियल 56 हलाला। तेस्रो समरी 48,035 रियल 14 हलाला, तेस्रो समरी 48,035 रियल 14 हलाला। चौथो समरी 24,425 रियल 95 हलाला। चौथो समरी अन्तर्गत 24,425 रियल 95 हलाला गरेर अहिलेसम्म 1,65,447 रियल 89 हलालाको हामीले समरी डिटेल, त्यो पनि एक्सेलमा समरी मात्र होइन, हामीले इन्भोइसलाई नथी गरेर इन्भोइससँग एयर टिकटको पनि इन्भोइस र चाहिँ PCR गरेको पनि इन्भोइस दुइटै हामीले नथी गरेर चाहिँ 1,65,447 बराबरको हामीले चाहिँ नेपालमा यसको यो चाहिँ खर्चको हामीले चाहिँ प्रस्तुत पठाइसकेका छौँ। अब सरसर्ती हेर्दाखेरि हामीसँग चाहिँ अहिलेलाई हामीले जम्मा प्राप्त गरेको चाहिँ पैसामा हामीले खर्च गरेको पैसा कटाएर हामीसँग 34,195 रियल हामीसँग अहिले ब्यालेन्स छ। र मैले अघि अवगत गराएँ, मैले भने 34,195 रियल हामीसँग ब्यालेन्स छ। अब यो ब्यालेन्स अन्तर्गत चाहिँ हाम्रो पाँचौँ समरी बन्दैछ। पाँचौँ समरी बन्दाखेरि हामी एभरेजमा 30-35 हजार रियलको एउटा समरी बनाएर नेपाल पठाउने गर्छौँ र यो पनि अब बन्ने समरीसँगै यो पैसा पनि हाम्रो क्लियर हुन्छ। जबसम्म हामीले प्राप्त गरेको पैसाको चाहिँ इन्भोइसहरू डिटेल काठमाडौँमा भेरिफाई भएर उहाँले रुजु गरेर एप्रुभ गर्नुहुन्न तबसम्म हामीलाई नेक्स्ट बजेट रिलिज गर्नुहुन्न। अहिलेसम्म यही प्रक्रिया चलिआएको छ र हामी 110% हामी ढुक्क छौँ र हामी विश्वस्त छौँ। हामीले गरेको कार्यमा, हामीले बनाएको खर्च गरेको खर्चमा एक हलाला पनि यहाँ चाहिँ मध्यपूर्व सहसंयोजक जनरल सर हुनुहुन्छ, अध्यक्ष तेज थापा हुनुहुन्छ, कोषको जिम्मेवारी मैले लिएको हुँदाखेरि कोषाध्यक्षको तर्फबाट एक रियल पनि हिनामिना भएको प्रमाण यदि कसैले हामी सामु ल्याउन सक्छ भने, ल्याउँछ भने यो खुला चुनौती, सबैलाई खुला चुनौती हो। जसले समाचार यसरी भ्रामक समाचार प्रेजेन्ट गर्नुभएको छ उहाँलाई पनि खुला चुनौती। एक रियल, अरू त छोडिदिनुहोस्, एक रियल हिनामिना क्यालकुलेसन गर्ने क्रममा एक्सचेन्ज रेटको हिसाबले अथवा केही इन्भेस्टहरू पठाउन हिसाबले अथवा समय अघि मैले भने तपाईँलाई खर्चको विवरणहरू हामी 15 दिनमा अथवा एक महिना पठाउँछौँ। त्यो पेन्डिङ भएको इन्भोइसको बाहेक हामीले पठाएका खर्चहरूमा बिना इन्भोइसका कुनै पनि खर्चहरू बिना इन्भोइसका एक रियल मात्रै हिनामिना भएको रहेछ भने हामीमाथि स्वतन्त्र छानबिन होस् र हामी आवश्यक कारवाही भोग्न तयार छौँ। यति खुल्ला च्यालेन्ज हामी दिन चाहन्छौँ, सगर्व भन्न चाहन्छौँ। जुन हाम्रो टिमले जसरी काम गरेको छ, हामीमा जुन आक्षेप आएको छ एकदम निन्दनीय छ। यो जति भर्त्सना गरे पनि पुग्दैन, किनभने नेपालीहरूको समक्ष यस्तो कोभिडको महामारीमा अहोरात्र कति साथीहरू कोभिडबाट पीडित पनि हुनुभयो। नारायण सर चाहिँ स्वयं हुनुहुन्छ, रमेश भण्डारी चाहिँ रियादमा हुनुहुन्छ, इभन मै पनि कोभिड पीडित भएर चाहिँ हामीले चाहिँ यति जोखिम मोलेर चाहिँ यो बेलामा हामीले नेपाली श्रमिक उद्धार गरेको छौँ। यसको खेलाफमा केही व्यक्तिहरूको थाहा छैन मलाई, मैले आरोप लगाएको होइन, तर पर्सनल दुश्मनीको कारण अथवा चाहिँ होला पार्टीगत अथवा चाहिँ होला कुनै पनि कारणले दुश्मनीको साथ यो दुष्प्रचार जुन चाहिँ बाहिर ल्याइएको छ, यो हामी गइरहेछ नेपाली सङ्घ चाहिँ केन्द्रीय समन्वय समिति साउदी अरब यो सबैको घोर भर्त्सना गर्दछ। र यस्ता मिथ्या आरोपहरू लगाउने जसले समाचार सम्प्रेषण गरेको छ, यदि त्यहाँबाट हामीलाई चाहिँ प्रमाणहरू प्राप्त हुन सकेनन् भने उनीहरू पनि कडाभन्दा कडा कारवाहीको भागीदार हुनुपर्दछ र हामी जोरदार माग पनि गर्दछौँ र उनीहरूलाई कारवाहीको दायरामा ल्याइयोस् र चाहिँ जुन चाहिँ पत्रिकाबाट चाहिँ हामीलाई आक्षेप लगाइएको छ सोही पत्रिकाबाट चाहिँ क्षमा याचनाको चाहिँ समाचार आएको आउनुपर्छ। हाम्रो यो जोरदार माग पनि छ र कडाभन्दा कडा कारवाही पनि हुनुपर्छ। किनभने हामीले यदि काहीँ गल्ती गरेका छौँ भने हामीलाई प्रमाणसहित हामी welcome गर्न चाहन्छौँ।
र यदि प्रमाण पुगेन र चाहिँ यो समाचार झुटो छ ठहरिएको खण्डमा छानबिन पश्चात सम्बन्धित निकायले छानबिन गरोस्, छानबिन पश्चात भने उहाँहरू कारबाहीको भागीदार हुनुपर्छ, सजायको दायरामा आउनुपर्छ भन्दै मेरो आफ्नो भनाइहरू यहाँ अहिलेलाई यहाँ इन्ड गर्न चाहन्छु।